तपाईँ सानो उमेरमादेखि नै यो शैक्षिक व्यक्तित्व मैले किन भने हो भन्दाखेरि शिक्षा त धेरैले स्टडी गरेको हुन्छ हेर्नुहोस् होइन, तर अध्ययनलाई मैले चाहिँ कुन तरिकाले चाहिँ त्यसलाई चाहिँ प्रस्फुटन गरेको छु अथवा पर्फर्मेन्स के छ भन्ने बुझाउँछ क्या। र तपाईँको चाहिँ त्यो पर्फर्मेन्समा त्यस्ता खालका चुनौतीहरू अथवा तपाईँ सानो उमेरदेखि नै शिक्षणमा संलग्न हुनुभयो, अलिकति मैले देखेको तपाईँको बारे बुझेको, तपाईँ सानो उमेरदेखि नै स्ट्रगल, एजुकेसनल स्ट्रगलमा अलिकति डेभलप भएको मान्छे हो अरे प्रोग्रेस, यो खास यो यथार्थ हो?
हजुर, यस्तो अब धेरै व्याख्या गर्नुभयो मेरो, तर खासमा अब मैले सानै उमेरमा अब सायद बुवा मुवाले चाहिँ स्कुल हालिदिनु भयो होला है। अब म सरकारी स्कुल चाहिँ पढेको। अब हाम्रो यता तराई आइसकेपछि हामी अब रुकुमबाट म एक दुई क्लास पढ्दा पढ्दै यतातिर चाहिँ आइयो। मैले सानै उमेर 14 वर्षमा मैले एसएलसी चाहिँ दिएको हो है। त्यो बेला चाहिँ लक्ष्मी मावि बर्दुवाबाट 2063 सालमा म 14 वर्षकोमा एसएलसी हुँदा यो 14 वर्षको उमेरले चाहिँ एसएलसी दिन मिल्दैन भन्ने कतै कतै पनि कुराहरू चाहिँ सुनिन्थे। अब त्यो चाहिँ अब रहन्छ। त्यसपछि मेरो लगातार मैले आफ्नो अध्ययन गर्ने क्रममा म कुनै वर्ष पनि म रोकिनु परेन। 14 वर्षमा एसएलसी दिइसकेपछि म 16 वर्षमा मेरो +2 सकिने बित्तिकै म चाहिँ शिक्षण पेसामा चाहिँ आबद्ध भएँ। शिक्षण पेसामा आबद्ध भइसकेपछि मेरो समय, मेरो सङ्गत त्यतैतिर हुन पुग्यो। अब उमेर सानो भए पनि मभन्दा सिनियर सरहरूसँग अथवा मलाई पढाएको गुरुहरूसँग।
भनेपछि तत्कालीन समयमा अहिले चाहिँ +2 भनेर भनिन्छ, तत्कालीन समयमा I8 होइन हजुर?
होइन, +2 नै हो।
आइए +2 नै हो।
मेरो समयमा +2 नै थियो सर।
ए भनेपछि त्यस पश्चात तपाईँ चाहिँ शिक्षण पेसामा संलग्न भइहाल्नुभयो।
हजुर, म 12 कक्षाको इक्जाम दिने बित्तिकै म चाहिँ शिक्षण पेसामा चाहिँ आबद्ध भइयो कन्टिन्यू र ब्याचलर दिएर म मास्टर गर्न जाँदाखेरि मास्टर गर्न 71 सालमा गइयो र मास्टर गर्दाखेरि चाहिँ मेरो 2 वर्ष शिक्षण पेसामा चाहिँ ग्याप भयो। त्यसपछि फेरि मैले यताउता थेसिस सकेर आउने बित्तिकै म फेरि कन्टिन्यू शिक्षण पेसामा चाहिँ आबद्ध छु।
यो।